यसले चाहिँ के भन्छ त भन्दाखेरि यसले चाहिँ के भन्छ भने नैतिक सन्तुलन, नैतिक रूपमा सन्तुलित जीवन जिउनुपर्छ भनेर यसले बताउँदछ। फेरि पनि हाम्रो खोजाइ चाहिँ के छ त भन्दा हामी क्रिस्चियनहरूको उद्देश्य चाहिँ के हो त भन्दा हामी पृथ्वीमा किन यो सङ्गति गरिरहेछौँ, किन आदि इत्यादि गरिरहेछौँ, किन सुसमाचार सुनाउँछौँ, किन समय दिन्छौँ भन्दा एउटा म पटक पटक भन्ने गर्छु नि, एउटै उद्देश्य छ हो हाम्रो, के हो त भन्दा to be able to enter into the heaven, स्वर्गमा पसिजाने योग्यको हुनको लागि, अरू केही कामै छैन। त कति मान्छेहरू चर्चमा जान्छन्, म पास्टरले के भन्छ, पास्टरले त पास्टर भने त गोठालो हो नि त, लट्ठी त बोकेको हुन्छ नि त, उसले लट्ठी ट्वाक्क हान्छ होला टाउकामा, अथवा यसो गर्नु हुँदैन भन्छ होला, पास्टरले मलाई यसो भनौँ म आउँदिनँ चर्चमा भन्छ होला। आउँदैन भने कसलाई हुर्क्याएको? आफ्नै उद्धारलाई हुर्क्याएको त हो नि, आफैले आफैलाई हुर्क्याएको त हो नि, होइन र? त्यसले गर्दाखेरि यो कुरा बुझ्ने मान्छेले, किनभने क्रिस्चियन हुनु भनेको मतलब पास्टर खुसी पार्नको लागि, अनि त्यसपछि यो जागिर पकाउनको लागि यो ऊ भन्ने हो भने त्यो त खतम छ है, त्यो खतम छ। त्यस कारणले गर्दाखेरि के हो त म क्रिस्चियन भएको भन्दाखेरि to be able to enter into the heaven, स्वर्गमा पसिजाने योग्यको हुनु परेको छ मलाई। त्यही भएर त सेवा गर्छौँ हामी। अब जागिरको लागि गर्छौँ, त्यो नगरे पनि हुन्छ, त्यो यो क्रिस्चियनले दिने जागिर तलबभन्दा बढ्ता अर्काले दिन्छ, गजबले दिन्छ। त्यस कारणले गर्दा यहाँनिर आएर चाहिँ उनीहरूले के फोकस गर्दैन भने how to be able to enter into the heaven, कसरी स्वर्गमा पसिजाने भन्ने कुरा चाहिँ गर्दैन। तर संसारमा आउँदा कति आनन्दले बस्ने, कति भद्र भलादमी भएर बस्ने, कति ज्ञानी भएर बस्ने, कति नैतिकवान भएर बस्ने, त्यो ठुलो कुरा हो। त्यही नै समाप्त हो, त्यही नै पछाडि पनि आउँछ, पुनर्जीवनमा पनि उनीहरूले भन्छ, पछि म तपाईँलाई पछाडि बताउँछु है त। त्यस्तो किसिमको चाहिँ के भनेदेखि अब हाम्रो डिफरेन्स, हामीसँग त डिफरेन्स त्यस्तो छ, हाम्रो उद्देश्य त्यो छ भने हाम्रो चाहिँ परको उद्देश्य छ भने उनीहरूको चाहिँ यहाँको मात्रै, पृथ्वीको मात्रै छ। त्यही भएर ताओवादीहरूले के अभ्यास गर्छन् भने ध्यान गर्ने, ध्यान केन्द्रित हुने, सास प्रश्वासलाई रोक्न कोसिस गर्ने, कन्ट्रोल गर्ने, ध्यानमा बढ्ता डुब्ने, श्वासको अभ्यास, कल्पना र ध्यानमा एकदम चाहिँ के भने कल्पनालाई छोडिदिने, ध्यानमा डुबाउने, त्यसपछि ऊर्जा र ऊर्जाको विकास गर्ने, जति धेरै ध्यान भयो त्यति शरीरमा ऊर्जा प्राप्त हुन्छ भनेर विश्वास गर्ने। त्यसपछि अनुष्ठानहरू पनि गर्ने, अनुष्ठान मन्दिरमा गएर समारोह गर्ने, पूजा गर्ने, विशेष गरी कसको पूजा गर्छ उनीहरूले मन्दिरमा गएर भनेको पूर्वजहरूको पूजा गर्ने, बाउ आमा, त्यसपछि हजुरबा हजुरआमा को को उनीहरूका पूर्वजहरू छन् उनीहरूको पूजा गर्ने, ज्योतिषहरू हेर्ने, भविष्यवाणी बोल्ने, यिनीहरू काम गर्छ उनीहरू। त्यस्तै गरिकन उनीहरूको के छ त भन्दाखेरि अब चाहिँ के भने मार्सल आर्ट्सको अभ्यास गर्ने, ताइची भन्छ, बगुवा, तपाईँले मार्सल आर्ट्स सुन्नुभएको छ नि चाइनाबाट, हो यही ताओइजमबाट आएको हो, तपाईँलाई थाहा थियो यो कुरा। ताओइजमबाट के आएको त मार्सल आर्ट्सको अभ्यास चाहिँ कसले सुरु गर्यो त भन्दाखेरि त्यही ताओइजमबाट सुरु भएको छ, अनि अहिलेसम्म पनि छ नि होइन। हो त्यस्ता कामहरू गर्ने। तर मार्सल आर्ट्सले के गर्छ? स्वर्गमा लाने शक्ति दिन्छ, यहाँ मसल दिन्छ, रेसलरलाई दिन्छ। हिजो अस्ति एउटा रेसलर मरो भन्ने सुनेको थिएँ, एकदम बलियो रेसलर, अनि खै त। त्यस कारणले गर्दाखेरि कतिपय कुराहरू नि हामी अनुसन्धान गर्दै गर्दा कतिपय कुराहरू हामी तुलना पनि गरेर हेर्नुपर्ने हुन्छ। यिनीहरूको पनि पवित्र ग्रन्थ छ है। यिनीहरूको पवित्र ग्रन्थ चाहिँ के भने 1400 भन्दा बढी पुस्तकहरू लेखेका छन्। ती पुस्तकहरूमध्ये लाओजी झ्वाङ झोउ भन्ने पुस्तक छ। लाओजी अथवा त्यसलाई ताओ ते चिङ पनि भनिन्छ, लाओजी अथवा ताओ ते चिङ पनि भनिन्छ, झ्वाङ झोउ त्यसलाई झ्वाङजी पनि भनिन्छ, अनि लिइजी भन्ने चाहिँ के भनेदेखि किताब छन्। अर्को किताब छ के भनेदेखि डाओ जाङ भन्ने किताब छ। यी सबै किताब गरेर हेर्नुहोस् है, कतिवटा भने मैले चारवटा किताबहरू, ताओ चिङ, ताओ ते चिङ, त्यसपछि झ्वाङजी, त्यसपछि तेस्रोमा लिजी, त्यसपछि डाजाङ भन्ने चारवटा किताबहरूलाई त्यसका शाखा उपशाखाहरू गर्ने हो भने 1400 भन्दा बढी पुस्तकहरू छन् यिनीहरूका। भनेपछि पुरै एउटा लाइब्रेरी छ नि। यो सानो धर्म होइन कि, एकदम भयङ्करको धर्म, पुरै चिनमा ओगटेर बसेको छ कन्फ्युसियस र ताओइजमले। अब ताओवादी ब्रह्माण्ड विज्ञान र के भन्छ भनेदेखि तत्त्वमीमांसा, तत्त्वमीमांसा भनेपछि त्यो चाहिँ फिजिकल बडी भने ताओजीको ब्रह्माण्ड विज्ञान र तत्त्वमीमांसामा के छन् त भन्दाखेरि पहिलो कुरा तीनवटा रत्नलाई उनीहरूले मान्दछ। तीनवटा रत्न भनेको के हो त भन्दा जिङ ची सेन भन्छ के। तपाईँ सबैले भन्नुहोस् त आफ्नो ठाउँबाट, म्युट नखोल्नुहोस् है। जिङ ची सेन, जिङ ची सेन। तपाईँले यो चाइनिज भाषा नि अलिअलि बुझ्नुपर्छ, किनभने हामी हिब्रू भाषा बोल्छौँ नि त अलिअलि होइन, ग्रिक भाषा नि कुरा गर्छौँ। कहिले ग्रिक भाषामा पढाइरहेको हुन्छु म, कहिले हिब्रूमा, कहिले अहिले चाहिँ चाइनिजमा परेछ है त। जिङ ची सेन भनेको के हो त? जिङ भनेको सार तत्त्व। सार तत्त्व भनेको के हो त? अब सार तत्त्व भनेको के हो भने तपाईँ सार तत्त्व राम्रोसँग बुझ्नुहोस् है। सार तत्त्व भन्ने शब्द चाहिँ क्रिस्चियनमा नि आउँछ, हिन्दूमा नि आउँछ, सबैतिर आउँछ। सार तत्त्व भनेको के हो त? सार भन्नाले के बुझिन्छ त भन्दा कुनै पनि वस्तु वा विचारको मूलभूत प्रकृति वा अनिवार्य प्रकारको गुण, अनिवार्य गुण हुन्छ नि, हो त्यो। जस्तो कि उदाहरणको लागि सार तत्त्व हामीले विचार गऱ्यौँ भनेदेखि जस्तो कि न्यायको कुरा गरौँ, न्याय, अदालतको न्यायको कुरा गर्दाखेरि न्यायको सबैभन्दा सार तत्त्व के हो, मूल तत्त्व के हो भन्दा निष्पक्षता। जहाँ निष्पक्षता छैन त्यहाँ न्याय भएन, होइन? मानिसको सार तत्त्व के हो त भन्दा रातो रगत बग्नु, रातो रगत भएको शरीर हुनु। रातो रगत छैन भनेदेखि के हुँदैन त भन्दा शरीर हुँदैन। सार तत्त्व भनेको मूलभूत कुरा के हो। त्यो मूलभूत कुरा चाहिँ के भनेदेखि उनीहरूको त्यसमा विश्वास गर्दछ कि उनीहरूको मूलभूत कुरा के हो भन्ने बारेमा उनीहरूले भन्दछ कि यो चाहिँ ताओले भनेका जति पनि शिक्षाहरू छन् मानिसको जीवन जिउने मुख्य सार तत्त्व नै त्यही हो। ताओले, फेरि पनि दोहोऱ्याउँछु, ताओले जे जति कुराहरू भनेका छन्, जस्तो हामीले प्रभु येशूले जे जस्तो भन्नुभएको छ त्यही अनुसार जीवन जिउनु भनेर भन्छौँ नि, ठ्याक्कै ताओले जे जस्तो कुराहरू भनेका छन् ठ्याक्कै त्यही अनुसार जीवन जिउनु नै मानिसको सार तत्त्व हो, चाहे उसको रगत बगोस् वा नबगोस् भने जस्तै हो। ची भनेको के? ऊर्जा। ऊर्जा भनेको के? ऊर्जा शक्ति। ऊर्जा शक्ति बिना हुन्छ त? सूर्य नभइकन हुन्छ? जस्तो अब अस्ति हामीले हिन्दू धर्मको मूल मन्त्रको कुरा गर्दाखेरि चाहिँ गायत्री मन्त्र हो त्यो भनेर भनेका थियौँ। त्यसले के जनाउँछ भनेर मैले अर्थ दिइसकेको थिएँ। ओम भूर्भुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भनेर जुन गायत्री मन्त्र छ, हिन्दूहरूको एकदम मूल मन्त्र, कसैलाई सुनाउनै नहुने मन्त्र भनेर भनिएको छ। त्यसबाट शक्ति प्राप्त हुन्छ। त्यो शक्तिको पूजा हो। त्यो शक्ति चाहिँ के हो त भन्दा स्रोत, शक्तिको स्रोत भनेको चाहिँ के भनेदेखि भुव स्व, स्व भनेको के हो त भन्दा त्यो चाहिँ सूर्य, सूर्यको शक्तिलाई उजागर गरेको छ। यहाँ पनि के भने ऊर्जालाई उजागर गरेको छ। सेन भनेको आत्मा उजागर गरेको छ। सेन भन्नाले आत्मा भन्नाले तपाईँको भित्रको आत्मा, मन, स्वर्ग जाने आत्मा भनेको होइन, तपाईँको मन चाहिँ के हुनुपर्छ भने त्यो पनि तपाईँको रत्न हो, रत्न। ती तीनवटा चिज तपाईँको नभए हुँदैन, सार, ऊर्जा र सेन। त्यसैले गर्दा यहाँ के भनिएको छ भने मान्छेको चाहिँ के भने दुई पक्ष हुन्छ, एउटा आत्मा र एउटा सूक्ष्म र एउटा भौतिक पक्ष हुन्छ भनेर भनिएको छ। मान्छेको शरीर दुईटा चिजले बनेको हुन्छ, एउटा आत्माले के भन्छ सूक्ष्मले, एउटा भौतिकताले बनेको हुन्छ भन्छ। त चाहिँ के भनेदेखि अमरताको सन्दर्भमा चाहिँ के भने ताओवादीहरूले ताओइजमको तत्त्व के भन्छ शिक्षा मान्नु नै अमरता हो भनेर भन्दछ। त्यसबाट स्वर्ग जाने कुरा चाहिँ गर्दैन। अब समाजमा ताओवादले के गर्छ त भन्दा मन्दिरमा पुरोहित वर्ग हुन्छ, मन्दिरहरू हुन्छ, पुरोहित वर्ग हुन्छ। तपाईँले ताओहरूको मन्दिर एकदम ब्युटिफुल कलै कला भएको ताओवादको हुन्छ। उनीहरूको चाहिँ के भनेदेखि ड्रागन भएका मन्दिरहरू हुन्छन्, ड्रागनै ड्रागन। आजकल चाहिँ तपाईँ के भनेदेखि हेर्नुहुन्छ भने बुद्धको मन्दिरमा पनि ड्रागनहरू हुन्छ। त्यो चाहिँ के भने मिक्स भइगयो उनीहरूको। के मिक्स भइगयो त भन्दाखेरि बुद्धको मन्दिरमा ड्रागन भनेको के भने सर्प, ठुलो ठुलो ह्या परेको सर्पहरू, सर्पै सर्पहरू चाहिँ त्यहाँ राखेको हुन्छ, यानि कि मूर्तिहरू राखेको हुन्छ लामो लामो मन्दिरैभरि। अनि यो चाहिँ के भने खास गरिकन ताओइजमका ती प्रतीकहरू हुन्, तर उनीहरू चीनबाट आउने मानिसहरूले जुन बुद्धिज्म छ उनीहरूले पनि त्यो मिसाइदिन्छ, कन्फ्युसियस पनि मिसाइदिन्छ, त्यो पनि मिसाइदिन्छ, बुद्धिज्म मिसाइदिन्छ। त्यस कारण हेर्दाखेरि यदि बुद्धको मूर्ति मन्दिर रहेछ भनेर भने यो चाहिँ त्यस्तो किसिमको छ, ड्रागनहरू पनि छ, सर्पहरू पनि त्यहाँ छ भने चाहिँ यो चाहिँ के भनेदेखि बुद्ध, कन्फ्युसियस र ताओइजमका मिश्रित विश्वास गर्ने मानिसहरू रहेछन् भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अब उनीहरूले के गर्छ, पर्वहरू पनि मनाउँछ, अनि पर्वहरू पनि मनाउँछ उनीहरूले। ताओवादको के अरे विश्वव्यापी चासो के छ त भन्दा ताओवादीहरूको पुस्तकहरूले के भन्छ भन्ने कुराहरू छ। तर यिनीहरूले खास गरिकन के त भन्दाखेरि क्रिस्चियनहरूसँगको फरक, क्रिस्चियनहरू यिनीहरूले सही सहँदैनन्। अब हामी जाउँ, अब हामी पोइन्ट वाइज रूपमा हामी जाउँ, ताओवाद र क्रिस्चियन विश्वासमा के के फरक छ त? यो चाहिँ के भने अध्ययन भनौँ न, तुलनात्मक अध्ययन हेर्दाखेरि हामी हेर्न जाउँ। छोटकरी त तपाईँलाई म बताउँछु। पहिला कुरा सांस्कृतिक र ऐतिहासिक पृष्ठभूमिको सन्दर्भमा हेर्ने हो भनेदेखि ताओवादले के भन्छ? ताओवादको संस्थापक लाओजी छैटौँ शताब्दीमा भएको अघि मैले भने।
अनि यता क्रिस्चियनको चाहिँ विश्वासको चाहिँ के भनेदेखि संस्थापक भनेर त भनिँदैन, तर प्रभु येशू नै मुख्य व्यक्तित्व हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। त्यस्तै गरिकन के भनेदेखि प्रमुख ग्रन्थहरूमा ताओबादको प्रमुख ग्रन्थहरूमा ताओ ते चिङ र झ्वाङजीलाई लिइन्छ भने क्रिस्चियनहरू चाहिँ बाइबललाई लिइन्छ, यो तपाईँलाई थाहा छँदैछ। त्यस्तै गरिकन के भने उत्पत्तिको सन्दर्भमा हेर्ने हो भने चिनिया दर्शन र प्रकृति आधारित चाहिँ के आध्यात्मिकता हुन्छ, यानि कि चिनिया जो दर्शन छ नि, उनीहरूको प्रकृति छ नि, दर्शन आफूले दिएका दर्शन यो उत्पत्तिसँग होइन, तर चाहिँ उनीहरूको पुस्तक अनुसार चाहिँ के भने व्याख्या गरेको छ पृथ्वीको उत्पत्तिको बारेमा। त क्रिस्चियनहरूको चाहिँ के छ त भन्दाखेरि बाइबल अनुसारको उत्पत्तिको बारेमा विश्वास गरिन्छ। अब हामी के जाउँ त भन्दा परम सत्यको अवधारणा चाहिँ कस्तो छ त उनीहरूको भन्दा ताओबादले के भन्छ त भन्दाखेरि निराकार, आकार नभएको, व्याख्या गर्न नसकिने ब्रह्माण्डलाई, ब्रह्माण्डको मार्गमा हिँड्नु भन्छ। अब हेर्नुहोस् है, व्याख्या गर्न नसकिने निराकार ब्रह्माण्डको मार्गमा हिँड्नु, कसरी हिँड्नु व्याख्या गर्न सकेको छैन भने त्यो अलिक कन्फ्युजन भइरहेछ मलाई। क्रिस्चियनको चाहिँ के छ भनेदेखि अरू कुरा केही थाहा छैन, परमेश्वर हुनुहुन्छ, व्यक्तिगत हुनुहुन्छ, प्रेममय हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, तिमीलाई केही थाहा छैन भने पनि परमेश्वर त्यति थाहा भइदिएपछि, विश्वास गरिदिएपछि तिमीलाई हिँडाउने परमेश्वर स्वयं तिम्रो हातमा समातेर हिँडाउनुहुन्छ, तिमीले केही टेन्सन लिनुपर्छ त केही पर्दैन भएर यतातिर क्रिस्चियनले सिकाउँछ। ताओबादले चाहिँ के सिकाउँछ भने तिमी आफै हिँड्नुपर्छ, निराकारतामा हिँड्नुपर्छ, व्याख्या गर्न नसकिने मार्गमा हिँड्नुपर्छ, ब्रह्माण्डीय मार्गमा हिँड्नुपर्छ भनेको, ब्रह्माण्डीय भनेको संसारमा हिँड्न सिक्नुपर्छ भनेको। तर क्रिस्चियनले चाहिँ स्वर्गमा जान सिक्नुपर्छ भन्छ। फरक छ, धेरै कुराहरू फरक छ। अब कति मान्छे स्वर्गमा जान्न पृथ्वीमै हिँड्छु भन्छ भने ताओबाद त ठिकै भयो। अब मलाई त यो पृथ्वी नै अलि बढ्तै भइरहेको जस्तो भइरहेछ। यो केही पनि अब हेर्ने आँखाको रमझम मात्रै हो, मात्र एउटा फाइदा पनि चाहिँ के पाइरहेको छु मैले भने म जन्मेकोमा एउटा मैले फाइदा चाहिँ के पाइरहेको छु भने सबभन्दा ठुलो फाइदा त्यही हो कि प्रभु येशूलाई विश्वास गर्न पाएँ, प्रभु येशूलाई सेवा गर्न पाएँ, अलिक कनिकुती भए पनि गर्न पाएँ, सिक्दै सक्दै भए पनि। अनि त्यसपछि आएर अब यहाँबाट उहाँकै हात समातेर जाने हो, मेरो त्यति छ, अरू केही काम रहेनछ भन्ने कुरा मैले बुझिसकेको छु। त्यस कारणले गर्दाखेरि क्रिस्चियनले भन्छ हाम्रो काम स्वर्गमै पुग्ने हो, अन्ततोगत्वा अनन्त मार्ग, अनन्त स्थान। तर यिनीहरूले भन्छ चाहिँ पृथ्वीमै हिँडिरहनुपर्छ। भो भो भो, म त हिँड्दिनँ पृथ्वीमा, अब भयो पुग्यो, बुढेसकाल पनि लागिसक्यो भन्छन्। कोही कोहीले भनेका छन्, तर धेरैले भनेका छैन, केही छैन। ओके, एनी अब हामी यहाँ चाहिँ के भनेदेखि प्रकटीकरण भनेपछि प्रकाशको कुरा गर्दाखेरि चाहिँ के भन्छ त भन्दा ताओबादले के भन्छ भने प्रकृति, अनन्त प्रेरणा र मौन ध्यान मार्फत तपाईँ जिउन सक्नुहुन्छ, प्रकाश हुन्छ तपाईँलाई। जस्तो बुद्धलाई प्रकाश भएको छ नि, रुखको फेदमुनि प्रकृति, जस्तो प्रकृतिसँग समायोजन भएर होइन, अनि त्यसपछि आएर एकदम मौन ध्यान मार्फत, तपस्या मार्फत तपाईँलाई प्रकाश हुन्छ। अब यता क्रिस्चियनले के भन्छ, येशू ख्रिस्ट, पवित्र आत्मा र बाइबल मार्फत तपाईँलाई प्रकाश हुन्छ भनेर भनिएको छ। कुन चाहिँ सजिलो लाग्छ त्यहीतिर हामी लाग्ने हो नि। त्यस्तै गरी मानव स्वभाव र उद्देश्यको सन्दर्भमा कुरा गर्दाखेरि ताओबादले के भन्छ त भन्दा मानवको अवस्था के भन्छ, ताओबादबाट विचलन हुन्छ भने त्यो मानव अवस्था चाहिँ नर्क गएको जस्तै हो। तर क्रिस्चियनले के भन्छ भने मानिस स्वभावै पापी छ, त्यो पापीलाई स्वर्ग लाने काम मेरो हो भन्छ। हेर्नुहोस् है, फरक छ नि होइन। अब त्यस्तै गरिकन आध्यात्मिक लक्ष्य चाहिँ के हो त भन्दा ताओबादले भन्छ दीर्घायु जीवन जिउनको लागि यो पृथ्वीमा नैतिक जीवन जिउनु, खानु नहुने कुरा नखानु, खानु हुने नहुने कुरा नखानु, खानु हुने कुरा मात्रै खानु, शान्तसँग बस्नु, ध्यान गरेर बस्नु। तर यता परमेश्वरको वचन अथवा क्रिस्चियनले के भन्छ भन्दा उद्धार, अनन्त जीवन र परमेश्वरसँगको सम्बन्ध कायम गर्ने कोसिस गर्नु, त्यसबाट तिमीलाई अनन्त जीवन पाउँछ। र त्यस्तै गरी रूपान्तरणको कुरा छ। रूपान्तरण चाहिँ के भनेदेखि उनीहरूको भने रूपान्तरण चाहिँ तपस्याबाट हुन्छ, ध्यान, तपस्या भनेको ध्यानबाट हुन्छ, जति ध्यानमा बस्यो त्यति फाइदा। क्रिस्चियनहरूको चाहिँ के छ भने जति धेरै विश्वास गर्यो त्यति धेरै अनुग्रह पाउँछ, जति धेरै पश्चाताप गर्यो त्यति आत्मिक विश्वास विकास बढ्छ। हेर्नुहोस् है, अनि यो किसिमको चाहिँ छ फरक। अब नैतिकता र व्यवहारमा के फरक हुन्छ त? नैतिकताको सन्दर्भमा र व्यवहारको सन्दर्भमा के फरक छ त? ताओबादले भन्छ लचिलो हुनु, सन्दर्भ अनुसार व्यवहार गर्नु, सन्तुलित जीवन जिउनु। लचिलो हुनु भनेको नम्र हुनु, जहाँ जस्तो अवस्था जस्तो दुखी ठाउँमा गएपछि उनीहरूलाई दुखीलाई सहायता गर्नु।
जहाँ चाहिँ के भनेदेखि तर्क वितर्क गर्ने छ भने त्यहाँ तर्क वितर्कमा लाग्नु, जहाँ जस्तो सन्दर्भ छ त्यही सन्दर्भ अनुसार चल्न सक्ने हुनु, नम्र हुनु, आफ्नो जीवन सन्तुलित जीवन जिउनु। क्रिस्चियनले के भन्छ? परमेश्वरको आज्ञालाई उल्लङ्घन नगर्नु नै नैतिक मान्यता हो भनेर भन्दछ। परमेश्वरको आज्ञालाई उल्लङ्घन नगर्नु नै मानिसको मुख्य नैतिक मान्यता हो। अब यसमा के छ भने ताओइजममा चाहिँ के छ भने तिमीहरूको प्रमुख गुणहरू कस्तो हुनुपर्छ, क्यारेक्टर कस्तो हुनुपर्छ भन्दा सरलता हुनुपर्छ, नम्रता हुनुपर्छ, करुणा भनेको दया भएको मान्छे हुनुपर्छ भनेर ताओइजमले भन्छ। भने क्रिस्चियनले के भन्छ भने प्रेमिलो हुनुपर्छ, क्षमा दिने हुनुपर्छ, क्षमा लिने हुनुपर्छ, पवित्र जीवन जिउनुपर्छ, न्याय हुनुपर्छ, कसैलाई पक्षपात गर्नु हुँदैन भनेर चाहिँ सिकाउँदछ। त्यस्तै गरिकन सामाजिक भूमिकाको सन्दर्भमा ताओइजमले के भन्छ भने व्यक्तिगत मेलले समाजमा शान्ति ल्याउँछ भन्छ। भनेको मतलब व्यक्ति व्यक्तिमा मेल गर्नु, मेलमिलाप गर्नु, झगडा नगर्नु। अनि क्रिस्चियनले पनि त भन्छ त्यो कुरा होइन, तर त्योभन्दा माथि क्रिस्चियनले के भन्छ त भन्दाखेरि अरूलाई कस्तो मेल मात्रै होइन, आफूलाई जस्तै प्रेम गर्नु, अरूलाई मण्डलीको सामूहिक सेवामा चाहिँ के भनेदेखि अभ्यास गर्नु भनेर पनि भन्दछ। आफूलाई जस्तै अरूलाई प्रेम गर्नु, त्यस्तै गरी मण्डलीमा प्रेमका साथ सङ्गति गर्नु भनेर भन्दछ प्रियजनहरू। त्यसरी चाहिँ उनीहरूको के छ त भन्दा नैतिक व्यवहार र नैतिकता र व्यवहारमा उनीहरूले त्यस्तो कुराहरू सिकाउँदछ। धार्मिक अभ्यासहरूको सन्दर्भमा हामी जाउँ। धार्मिक अभ्यासहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि ताओइजममा चाहिँ के हुन्छ, आराधना गर्ने प्रकृति कुरामा जाउँ। आराधना गर्दा ताओबादमा के हुन्छ भने प्रकृति पूजा गर्नुपर्छ, पूर्वजहरूको पूजा गर्नुपर्छ। जस्तो हामी चाहिँ के भने हिन्दूहरूले के गर्छौँ भने श्राद्ध गर्छौँ, के गर्छौँ, उनीहरूको चाहिँ के भने पूर्वजहरूको पुरै फोटा राखेर कहाँ पूर्वजहरूको चाहिँ के छ भनेदेखि च्यानहरू छ त्यहाँ गएर पुरै पूजा गर्ने कामहरू हुन्छ, सरसफाइ गर्ने, पूजा गर्ने। त्यो काम क्याथोलिकले पनि गर्छ, त्यो काम चाहिँ क्रिस्चियनले के भन्छ हिन्दूले त गएर च्यानमा गएर त पूजा गर्दैन, तर चाहिँ के भने घरैमा सम्झेर चाहिँ पितृहरूको पूजा गर्ने छ। त्यतातिर समानान्तर छ होइन, तर क्रिस्चियनमा चाहिँ त्यो छैन। त प्रकृतिको पूजा गर्ने भनेको बिहान उठेपछि सूर्यको पूजा गर्नु, बेलुका भएपछि सूर्य अस्तको पूजा गर्नु, त्यस्तै गरिकन रुखको पूजा गर्नु, त्यस्तै गरिकन समुद्रको पानीको, खोलाको अथवा रुखको, वनको अथवा पशु पक्षीको कसको पूजा गर्नु, प्रकृति पूजा, प्रकृति पूजक भनेर भन्छ नि। तपाईँ कतिपय प्रकृति पूजक पनि सुन्नुभएको होला। हामी बुद्धिस्ट होइन, हामी प्रकृति पूजक हो भनेर भन्छ भने त्यो नेपालमा पनि छन् त्यस्ता, तर उनीहरूलाई थाहा छैन हामी ताओइजम ताओवाद हो भनेर थाहा छैन, मात्र थाहा छ हामी प्रकृति पूजक हो, हामी बुद्धिस्ट पनि होइन, हामी बुद्धिस्ट पनि होइन, प्रकृति पूजक हो भनेर भन्छ उनीहरू। त उनीहरू वास्तवमा ताओवादहरू हुन्। अनि पूर्वजहरूको सम्मान गर्छ, उनीहरूले पूजा गर्छ। तर क्रिस्चियनहरूको चाहिँ के हुन्छ त भन्दा प्रकृति पूजाको कुरा हुँदैन, पूर्वजन्मको सम्मानको कुरा हुँदैन, तर उनीहरूले के गर्छ त भन्दा प्रार्थना, आराधना, संस्कारहरू जुन प्रकारका छन् त्यो चाहिँ विशेष गरिकन आवश्यक, धेरै आवश्यक नभए तापनि गर्छन्। तर चाहिँ के भने मुख्य कुरा चाहिँ के हो भने प्रार्थना गर्ने, आराधना गर्ने, आत्मा र सत्यतामा रहेर आराधना गर्ने भनेको मतलब परमेश्वरका सबै चरित्र आत्मा र सत्यतामा आराधना गर्ने भनेको तपाईँलाई मैले अस्ति नै सिस्टमेटिक थियोलोजी सिकाउँदाखेरि मैले भनेको थिएँ। त्यो चाहिँ के हो त भन्दाखेरि परमेश्वरका चाहिँ गुणहरू हुन्छन् नि, त्यो कम्युनिकेबल एट्रिब्युट्स र इनकम्युनिकेबल एट्रिब्युट्स भन्ने दुई प्रकारका एट्रिब्युट्सहरू हुन्छन्। ती एट्रिब्युट्सहरूको बारेमा जानेर तिनीहरूलाई कन्फर्म हुनुपर्छ। ती चरित्रहरूमा विश्वास गर्ने हो कि परमेश्वरमा विश्वास गर्ने भनेको तपाईँ केमा विश्वास गर्नुहुन्छ? म प्रभु येशूलाई विश्वास गर्छु भनेको के हो त? त्यो चरित्रमा विश्वास गर्ने हो कि परमेश्वर यस्तो हुनुहुन्छ, त्यस्तो हुनुहुन्छ, कस्तो हुनुहुन्छ, दुई प्रकारका गुणहरू हुन्छ। त्यो चाहिँ कम्युनिकेबल एट्रिब्युट्स अथवा मान्न सकिने मान्न नसकिने परमेश्वरका के भन्छ चरित्रहरू छ हो, त्यसमा परमेश्वरमा यो छै छ भनेर विश्वास गर्नु चाहिँ आत्मादेखि नै विश्वास गर्नु चाहिँ सत्य कुरा हो। अनि प्रार्थना गर्नु, आराधना गर्नु भनेर यता क्रिस्चियनले सिकाउँछ। अब ताओवादले ध्यानको बारेमा के भन्छ त भन्दा सासलाई नियन्त्रण गर्नु ऊर्जा निकाल्ने जस्तै हो। ऊर्जा निकाल्ने जस्तै के कहाँ जानको लागि ऊर्जा निकाल्ने? स्वर्ग जानलाई हो भन्दा त्यहाँ स्वर्गको कुरा चाहिँ छैन। ऊर्जा चाहिँ के को लागि निकाल्छ थाहा छैन, तर ऊर्जा निकाल्नु चाहिँ श्वास नियन्त्रण गरेर ध्यान गर्नु चाहिँ ऊर्जा निकाल्ने, शक्तिशाली मान्छे हो भन्ने कुराहरू चाहिँ पाउँदछौँ। तर यता क्रिस्चियनले चाहिँ के भन्छ, ध्यान केमा त भन्दा पवित्र आत्माको साथमा रहेर ध्यान गर्नु, वचनमा ध्यान गर्नु भन्छ। पवित्र आत्मामा भरिनु, र वचनमा ध्यान गर्नु। कतिपय मानिसहरूले हिजो नै पवित्र आत्माको कुरा हुँदै थियो, कतिपय मानिसहरूले पवित्र आत्मामा अन्य भाषा बोल्ने आदि इत्यादि कुराहरू विश्वास गर्दैनन्। हो, म पनि विश्वास गर्दिनँ थिएँ। क्रिस्चियन भएर पनि, पास्टर भएर पनि पवित्र आत्मामा भरिन्छ मान्छेहरू, यो सब नाटक गरेका हुन् हो, नाटक। पवित्र आत्मा अन्य भाषा बोल्छ भन्दै नाटक रचिरहेछ, प्याप्यार पुपु गरेर भनेर म त्यस्तो विचार गर्दथेँ। मैले मेरो मास्टर डिग्रीमा पवित्र आत्माको त्यो अन्य भाषा सम्बन्धी चाहिँ के भने एउटा सानो के भन्छ एउटा चाहिँ के भन्छ रिसर्च पेपर पनि लेखेको थिएँ। त्यसमा चाहिँ के भन्छ ग्लासालोलिया भन्ने एउटा भाषा हो त्यो, त्यही बोलेका हुन् हो त्यो मान्छेहरूले भन्ने कुराहरू छ। त्यसमा खास केही पाइनँ, चित्त बुझ्यो यो होला होला भने मलाई त्यति भरै परेको थिएन। पछि गएर सेवाकाईको सन्दर्भमा पवित्र आत्माले भरिने त्यति म सिकाउँदिनँ थिएँ, तर चाहिँ के भने एक दिन चाहिँ अचानक चाहिँ के भयो त भन्दा पवित्र आत्मामा हामी सबैजना अचानकमा भरिएर प्रियजनहरू अन्य भाषा बोलेर ओहो के के भयो भयो। अनि त्यहाँबाट मलाई थाहा भयो कि त्यहाँबाट पवित्र आत्मा अन्य भाषामा भरिने र पवित्र आत्मामा भरिने र अन्य भाषामा बोल्ने भन्ने कुराले गर्दाखेरि मेरो विश्वास यति गहिरिएर गयो, यति गहिरिएर गयो कि अनि अन्य भाषा घन्टौँसम्म बोलेको, कहिले नबोलेको मान्छेले घन्टौँसम्म अन्य भाषा बोल्न सकेको भनेपछि पछि गएर म छक्कै परेँ। मेरो मुखले बोल्न नसकेर, मेरो मुखले बोल्न नसकेर त्यो ड्रम हुन्छ नि, त्यो ड्रम बजाउने छ्याङ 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 हो, त्यो ड्रमको स्टिक लिएर त्यो चाहिँ के भने बजाउने ड्रममा गएर पनि ठोकेको, त्यसलाई पनि बोलेको, बोल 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 भन्दै मुखले मात्रै बोल्न नभ्याएर त्यसले पनि आवाजले पनि बोलेको। त्यस्तो किसिमले मानिसहरूको बिचमा नि मानिसहरू के भयो त्यो दिन चाहिँ अन्य भाषाले गर्दा मानिसहरूलाई ठुलो परिवर्तन आएको थियो। त्यस कारणले गर्दाखेरि यो चाहिँ के भने पवित्र आत्मामा भरिने कुरा चाहिँ हो कि होइन त भन्दा मान्छेको हेरेर थाहा हुँदैन। मान्छेको हेरेर कस्तो हुन्छ भने यो त नाटक हो भने जस्तो लाग्छ। जब तपाईँमा पर्छ नि अचानकमा, तब बल्ल ए पाए हो रहेछ, हो त्यही नै हो वास्तवमा भन्ने हो भने। तपाईँ हाम्रो ज्ञान जति भए पनि काम लाग्दैन, जब हामी अनुभव गर्छौँ नि ए हो रहेछ भनेर बल्ल हुन्छ भने हो त्यहाँसम्म पुग्नु हामीले जरुरी पर्दछ भनेर क्रिस्चियनले सिकाउँछ। तर ताओवादले चाहिँ सासलाई नियन्त्रण गर्ने, के छ ध्यान गर्ने, यो कुराहरू सिकाउँदछ। र त्यस्तै गरिकन प्रतीकहरू पनि हुन्छ। यहाँ चाहिँ के भने ताओवादहरूको प्रतीक चलाएको हुन्छ। जस्तो क्रिस्चियनहरूको चाहिँ के हुन्छ, क्रुस हुन्छ प्रतीक। यो प्रतीकको सन्दर्भमा पनि मैले हिजो अस्ति एउटा विषयको कुरा गर्दा भनिसकेको छु। प्रतीक माछा, परेवा यस्तो कुराहरू युज गर्छ क्रिस्चियनहरूले भने, र उनीहरूले ताओहरूले चाहिँ के गर्छ, यिङ याङ भन्छ, ताओ भन्ने हुन्छ, ताओको चिन्हहरू प्रयोग गरेको हुन्छ। अब अन्तमा ताओवादहरूले मृत्यु र अन्तिम आशा के गर्छ त? ताओवादहरू अब हामीहरू विचार गरौँ न, अब चाहिँ बिस्तारै बिस्तारै हुँदै गर्दा बुढेसकाल लाग्छ, नलागे पनि मृत्यु त आउँछ, मृत्यु मरेपछि के हुन्छ होला भन्ने कसैलाई सोध्यो भने प्रश्न त अनुत्तरित भइराखेको हुन्छ। अब त्यो कुरा चाहिँ ताओवादले कसरी उत्तर दिन्छ त? मृत्युपछि के हुन्छ, अन्तिम आशा के हो भन्ने कुराहरू गर्दछ। त्यसमा चाहिँ मृत्युपछि चाहिँ ताओवादले भन्छ आत्मिक अमरता हुन्छ यदि ऊ पुनर्जन्म हुने काम गरेको छ भने। यदि ऊ पुनर्जन्म हुने काम गरेको छ भने अथवा ताओलाई एकदमै मानेको छ भने, अनि सास रोकेर तपस्या गरेको छ भने, ध्यान केन्द्रित गरेको छ भने, नैतिक जीवन जिएको छ भने, अनि ऊ चाहिँ के हुन्छ त भन्दाखेरि ऊ चाहिँ कहिले पनि मर्दैन। भन्नुको मतलब सामाजिक रूपमा कहिले मर्दैन भनेको सामाजिक रूपमा कहिले मर्दैन भन्नुको मतलब उसले गरेका कुराहरू जसले पनि जहिले पनि सम्झिराखेका हुन्छन्। जस्तो उदाहरणको लागि हामी प्रभु येशूलाई सम्झिन्छौँ। प्रभु येशूलाई सम्झिनु र प्रभु येशू कहिले पनि मर्नु भएको छैन भनेर हामी सम्झिन्छौँ, होइन? प्रभु येशूलाई सम्झिनु र लक्ष्मीप्रसाद देवकोटालाई पनि सम्झिन्छौँ हामी वर्षमा एकतालि, होइन? हो, त्यो सम्झी फरक छ नि त, सम्झना फरक छ कि छैन? लक्ष्मीप्रसाद देवकोटालाई उहाँका कृतिहरूको कारणले सम्झिन्छौँ। मुना मदन चाहिँ यस्तो किसिमले लेखेको रहेछ, गीत गाउन ओहो कस्तो मार्मिक लेखेको रहेछ भनेर त्यो उहाँले कृति दिएको कारणले सम्झिन्छौँ। प्रभु येशूलाई चाहिँ उहाँ चाहिँ जीवितै अहिले पनि हुनुहुन्छ राइट now भनेर हामी उहाँको सम्झिन्छौँ। त्यो चाहिँ सम्झना फरक छ नि त, होइन? सम्झना फरक छ भनेपछि प्रभु येशू अहिले पनि जीवित हुनुहुन्छ भनेर उहाँको जन्मदिन मनाउनु र चाहिँ के भनेदेखि के अघि के भनेको थिएँ, लक्ष्मीप्रसाद देवकोटा कवि हुन्, नेपालका ठुला कवि हुन्, अनि उनको चाहिँ आज चाहिँ जन्म बर्थडे परेको छ भनेर उनलाई उनका कृतिहरूलाई सम्झिने फरक कुरा हो नि। एउटा चाहिँ मरिसकेको चिजको उनको कृतिको लागि सम्झिने, गरेको कामको लागि, एउटा चाहिँ के भने उहाँ चाहिँ काम गरेकोलाई पनि सम्झिने, उहाँ स्टिल जीवित हुनुहुन्छ भनेर उहाँलाई चाहिँ के भनेदेखि बोल्ने, उहाँसँग कुराकानी गर्ने। त्यसै ताओइजमले के भन्छ त भन्दा ताओको के छ भन्दाखेरि जस्तै ताओलाई मानेको छ, ताओको चाहिँ पूजा गरेको छ, ताओको चाहिँ अनुसार चलेको छ भने उसको नाम समाजमा टिकिरहन्छ, वर्षौं वर्षसम्म उसको जन्म जयन्ती मनाइरहन्छन्। अनि ऊ चाहिँ के हो, अमर भएन त। आज बुद्ध पनि अमर भएका छन् नि त। कुन हिसाबमा उनी जीवित भए भनेर अमर भएका होइनन्, उनी हामी सम्झिरहन्छौँ भनेर हाम्रो मानस पटलमा अमर छन् भनेको त्यो फरक चिज हो। प्रभु येशू अमर भनेको फरक चिज हो, तिनीहरू त मरेर पनि जीवित भएका भएर अमर भए भनेर भनेको। अब कुन चाहिँ चिज तपाईँलाई ठिक लाग्छ भनौँ न, दुइटै ठिक त ठिक छ, तर तरिका फरक छ नि त। एउटा मरिसकेर पनि हाम्रो मानस पटलमा अझै उहाँको सम्झना छ भन्ने हिसाबले अमर, अर्को चाहिँ उहाँ चाहिँ के भनेदेखि अझै पनि जीवित हुनुहुन्छ, उहाँ मर्दै मर्न सक्दैन भन्ने कुराको अमरता। अनि ताओवादले चाहिँ यो सामाजिक अमरतालाई विश्वास गर्छ र पुनर्जन्म हुने सम्भावना चाहिँ छ है, पुनर्जन्म चाहिँ हुने सम्भावना छ, सम्भावना विशेष मान्छेकोमा लागि मात्रै त्यो चाहिँ प्राप्त हुन सक्छ भनेर चाहिँ उनीहरूले त्यो कुरो गर्छ भने क्रिस्चियनहरूले चाहिँ जुनसुकै मान्छे पनि मरिसकेपछि पुनरुत्थान हुन्छ अनि स्वर्ग कि नर्क दुई ठाउँमा चाहिँ एक ठाउँ जानै पर्छ भनेर भन्दछ। उनीहरूको पुनर्जन्म चाहिँ कसका लागि रहेछ त भन्दा विशेष भन्दा विशेष व्यक्ति चाहिँ पुनर्जन्म भएर संसारमा आउँछ। हेर्नुहोस् है त, अब त्यहाँ फरक कति छ। विशेष भन्दा विशेष व्यक्ति चाहिँ पुनर्जन्म भएर संसारमा आउँछ ताओइजमले भन्दछ। बाइबलले भन्छ फेरि संसारमा किन आउनु पर्यो दुःख कष्ट गर्नलाई त, ऊ त पुनर्जीवन त पुनर् के भन्छ पुनरुत्थान त हुन्छ, पक्का हुन्छ। अब यता क्रिस्चियनले भन्छ पक्का हुन्छ, सबैको हुन्छ, जो पापी होस्, जो धर्मी होस्, चाहे क्रिस्चियन होस्, चाहे बुद्धिस्ट होस्, चाहे मुस्लिम होस्, what ever who ever, सबैको पुनरुत्थान हुन्छै हुन्छ, सबैजना उठ्ने छनै छन्। तर ताओवादले भन्छ विशेष व्यक्ति मात्रै फेरि चाहिँ पृथ्वीमा जन्मिनु फर्केर आउँछ। क्रिस्चियनले भन्छ सबैजना पुनरुत्थान भएर त्यो दिन आउँछ, सबैको एकै दिन जन्मिने दिन आउँछ, आत्मामा पुनरुत्थान भएर आउने, त्यसपछि आएर उनीहरू के हुनेछ, आफ्नो आफ्नो घरमा जाने दिन हुनेछ। त्यो चाहिँ हो कोही स्वर्ग कोही नर्क, त्योभन्दा अर्को उपाय छैन भनेर बाइबलले चाहिँ त्यसरी सिकाउँछ। ओके, तर अब अन्तिम लक्ष्य चाहिँ के हो त? अघि नै भने सुरुमा तपाईँले यो रहस्य तपाईँले भनिसकेको छु नि, मान्छेको अन्तिम लक्ष्य चाहिँ के हो त, के हुनुपर्छ भनेर ताओवादले के सिकाउँछ भन्दा ताओसँगको एकता। ताओसँगको एकता भनेको के हो? ताओ कहाँ छन् ती जाने, ताओ कहाँ छन् चाइना जाने। चाइनामा एउटा अब जस्तो कुनै ठाउँमा होला, जस्तो अब वृन्दावन जाने भनेको जस्तो तपाईँको के भने कृष्ण र कृष्णलाई विश्वास गर्ने मान्छेलाई कहाँ लगेर कहाँ चाहिँ लगेर थन्क्याइन्छ आत्मालाई भन्दा वृन्दावनमा। वृन्दावन भनेको चाहिँ कहाँ छ? इन्डियामा। त्यस्तै गरिकन मुक्तिनाथमा, कैलाशमा कहाँ महादेवले कहाँ लानुहुन्छ त भन्दाखेरि मुक्तिनाथमा, कैलाशमा कहाँ छ त त्यो नेपालमा। हामी अलरेडी छँदैछौँ त, अनि किन उसो भएदेखि यो सबै मान्नु पर्यो भन्छु म त। त्यसकारण प्रियजनहरू, यहाँ चाहिँ के भने जो ताओवाद छ ताओसँगको एकता हुनुपर्छ भनेर भन्दछ। उसको चाहिँ के भने अन्तिम लक्ष्य त्यही हो। अनि त्यो तर चाहिँ के भने क्रिस्चियनले भन्छ परमेश्वरसँग अनन्त जीवन भने चाहिँ स्वर्गमा रहने जीवन। परमेश्वरसँगको हेर्नुहोस् है कस्तो आशिषमय छ नि त, परमेश्वरसँगको अनन्त जीवन। अनन्त जीवन भनेको कहिले मर्नु नपर्ने जीवन प्राप्त हुने कुरा ग्यारेन्टी भएको छ, चाहे स्वर्ग होस् चाहे नर्क होस्। फेरि पनि यो कुरा याद गर्नुहोस्, म अनन्त जीवनको लागि मरिमेट्छु भन्नुहुन्छ भने स्वर्गमा हो कि नर्कमा हो, फेरि पनि तपाईँले डिफाइन गर्नुपर्ने हुन्छ। नर्कमा जानु भनेको अन्तिम मृत्यु हो, कुन मानेमा कि त्यहाँबाट निस्किन उपाउँदैन, लाखौँ करोडौँ वर्षसम्म मर्न पनि पाउँदैन, त्यसपछि आएर के पाउँदैन त भन्दा निस्किन पनि पाउँदैन। स्वर्ग भनेको के हो त भन्दा जीवन हो, त्यहाँ 1000 वर्ष शासन गरेपछि प्रभु येशूसँग फेरि आउने जाने हुन्छ, स्वतन्त्र हुन्छ। हेर्नुहोस् है, तपाईँलाई एउटा विचार भनौँ अन्त्यमा, हामी पृथ्वीमा छौँ नि त, यो पृथ्वी खासमा सबै ग्रहहरूभन्दा सुन्दर छ के, सबभन्दा सुन्दर ठाउँमा परमेश्वरले हामीलाई राख्नु भएको छ। एउटा ग्रह यस्तो पनि छ, एउटा ग्रह यस्तो पनि छ, कतिपटक मैले भनिरहेको छु, तपाईँले उसमा युट्युबहरूतिर गुगलतिर तपाईँ हेर्नु होला, वाट्स 76 भन्ने एउटा छ, वाट्सएप भन्ने होइन, हामी फोन गर्ने वाट्सएप होइन, वाट्स 76 भन्ने छ।
तपाईँले गुगलमा अथवा युट्युबमा तपाईँ हेर्नुहोस्, अथवा त्यो बिर्सिनु भयो भने के विचार गर्नुहोस् भने आइरन रेनिङ प्लानेट भनेर विचार गर्नुहोस्। आइरन रेनिङ प्लानेट त्यो भनेको के हो त भन्दा यस्तो किसिमको ग्रह हो। त्यो चाहिँ यो पृथ्वीभन्दा पनि 20 कि 21 गुणा, मैले बिर्सेँ, 20 कि हेर्नु होला, 20 कि 21 गुणा ठुलो छ। तर त्यो कस्तो छ त भन्दा उसको आकाश छुट्टै छ, उसको तरिका छुट्टै छ, चल्ने तरिका छुट्टै छ, ऊ छुट्टै प्रकारको छ। त्यो कहिले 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 बन्यो त भन्दाखेरि जति बेला परमेश्वरले यो सबै बनाउनु भयो त्यति बेला बन्यो। त थाहा कहिले भयो त भन्दा 2008 अथवा 2012 तिर वैज्ञानिकहरूले थाहा पाए त्यो कुरा त्यहाँ रहेछ भनेर। उसो त्यसको विशेषता के हो त भन्दाखेरि त्यसमा चाहिँ माटो, ढुङ्गा, फलाम आदि इत्यादि भएको त्यो चाहिँ के हो त भन्दाखेरि भएको चाहिँ त्यो प्लानेट हो, त्यो ग्रह हो। त्यो चाहिँ के गर्छ त त्यो माटो, ढुङ्गा, फलाम चाहिँ के गर्छ त त्यो ग्रहभरि के गर्छ त भन्दाखेरि त्यो चाहिँ के गरेर हाम्रो पृथ्वीमा चाहिँ चुप लाएर बसिराखेको हुन्छ। त्यो चाहिँ के हुन्छ, उम्लिराखेको हुन्छ, भुक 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 उम्लिराखेको हुन्छ। त्यसकारण त्यो त उम्लेको कुरा के हुन्छ त भन्दा त्यसको आकाश हुन्छ, त्यसको आकाशमा पनि बेला बेला चिसो हुन्छ। त्यो उम्लेको त्यो फलाम, माटो, ढुङ्गा उम्लेको हुन्छ नि, फलाम धेरै जसो हुन्छ, त्यो उम्लेको भक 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 उम्लेको त्यसको बाफ हुन्छ, माथि आकाशमा जान्छ अनि चिसो भएर तलै ढ्याङ ढ्याङ ठुल्ठुलो घरभन्दा ठुल्ठुलो फलाम जमेर तल भुइँमा खस्छ। त्यस्तो चाहिँ के भने रहेछ। कसले बनाएको रहेछ? परमेश्वरले। धेरै नर्कहरूमध्ये त्यो एउटा नर्क हो कि? सुन्नुहोस् है मेरो कुरा, परमेश्वरले हामीलाई पृथ्वीमा गएर बस, यति वर्षसम्म बस, यो यो गर भनेर पठाउनु भएको छ त हामी यहाँ पृथ्वीमा आयौँ भने परमेश्वरले त चाहिँ अब चाहिँ के भनेदेखि त्यहाँ वार्ड 76 गएर बस, त्यहाँबाट अब निस्किन पाउँदैनस्, त्यहीँ गएर बस भन्यो भने हामी त्यहाँ गएर डुबुल्की मार्दै बस्नु पर्दैन। शरीर त हुँदैन, हुन्छ हुँदैन, तर हाम्रो आत्मा हुन्छ, आत्मा संवेदनशील हुन्छ, चेतनशील हुन्छ। अनि आत्मा त्यहाँबाट निस्किन आइज भनेकै हुँदैन, हामीलाई आइज भनेकै हुँदैन भने त अब मर्दैनौँ। त्यस्तै त्यहाँबाट आइज भनेकै हुँदैन परमेश्वर कहिले पनि त्यहाँ परेको परे अनि परेन। त्यसकारण प्रभु बरु मलाई यो पृथ्वीमा आउँदा रोग शोक तेजिनुपर्छ, देऊ मलाई त्यहाँ नपठाऊ, म तिमीसँग आउँछु। भयो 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 भयो। त्यस्तोसम्म तपाईँलाई नर्क भनेको कहाँ छ भनेर भन्नु होला। हो, तपाईँलाई देखाइदिएँ, तपाईँ हेर्नुहोस् वैज्ञानिकले, म अहिले साइन्टिफिक कुरा गर्दैछु, साइन्टिस्टले पत्ता लगाएको कुरा गर्दैछु। आइरन रेनिङ प्लानेट, त्यस्तो त त्यो त प्लानेट मात्रै एउटा चाहिँ के भने ग्रह हो। अरू चाहिँ स्वर्ग के नर्क भनेको चाहिँ गहिरो गहिरो खाडल, पिँध नभएको खाडल भनेर बाइबलमा भनिएको छ। किन विश्वास नगर्ने? जबकि यो चाहिँ आइरन रेनिङ प्लानेट त रहेछ भने त्यो चाहिँ विश्वास किन नगर्ने? त्यसकारण प्रियजनहरू हामी के गर्छौँ भनेदेखि ताओबादले के सिकाउँदैन त भन्दाखेरि स्वर्ग जाने कुरा सिकाउँदैन, अनन्त जीवन सिकाउँदैन, ताओबादसँगको एकता सिकाउँछ। तर परमेश्वरको वचनले के सिकाउँछ भने तिमीहरू सबैलाई उठाएर लगिनेछ र तिमीहरू विश्वासको नाप अनुसार व्यवहार गरिनेछ। हेर्नुहोस् है, फेरि पनि के अनुसार? धनको नाप अनुसार होइन, मनको नाप अनुसार होइन, तिमीहरू कति हिरो छौ होइन, कति चाहिँ तालु खुलिया छ त्यो होइन, तिमीहरू कति बाइबल पढाएका छौ त्योले पनि होइन, तिमीहरूको विश्वासको नापले, तिमीहरूको विश्वासको नाप तिमीहरूको व्यवहारले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा तिमीहरूलाई व्यवहार गरिनेछ भनेर भन्दछ। अनि यिनै फरक कुराहरू चाहिँ हामीले पाउँदछौँ प्रियजनहरू। अब तपाईँले भन्नुहोस्, अब तपाईँ कति क्रिस्चियनहरू यहाँ हुनुहुन्छ, तपाईँ सबैजना हुनुहुन्छ। अब ताओबादतिर जाने हो भने पनि अब बाटो खुलियो, बाटो खुल्यो के अरे ताओबादतिर जानलाई कसलाई को को कता जान्छ के थाहा मलाई। अब ताओबादतिर जाने भए पनि बाटो खुल्यो, अब होइन म त यतै चिप्किएर बस्छु, यहाँभन्दा अर्को ठाउँ रहेनछ भन्यो भने त तपाईँलाई यहाँ स्वागत छँदैछ, प्रभुले स्वागत दिनुभएको छँदैछ एकदम स्पष्टसँगले, अनन्त जीवन पनि दिन्छु भन्नुभएको छ। तिमीलाई पुनर्जीवन गरेर पृथ्वीमा फेरि दुःख कष्ट गर्न पठाउँदिनँ, म तिमीलाई स्वर्गमा लान्छु, तर स्वर्ग जाने गरी आऊ, विश्वास गरेर आऊ है मलाई भनेर प्रभुले भन्नुभएको छ भने चाहिँ कुन चाहिँ तिर हामी चाहिँ एकदम ढुक्क नि होइन। योभन्दा अगाडि 18वटालाई पनि विचार गर्नुहोस्, योभन्दा अगाडिका भिडियोहरू हेर्नु होला, अनि आज 19औँ पनि तपाईँले विचार गर्नुहोस् र आफूले डिसिजन गर्नुहोस् र पक्का गरिकन यदि तपाईँको के भने प्रभु येशूमा अनि विश्वास हुन्छ भने चाहिँ पक्का यी 19वटा कुराहरू बुझिसकेर तुलना गरिसकेपछि तपाईँलाई पक्का गरिकन यो हुनेछ कि म क्रिस्चियन हुनु पर्ने होइन रहेछ, मेरो बाटो अर्कै रहेछ, अर्थात् म क्रिस्चियनै हुनु, प्रभु येशूकै चेला हुनुपर्ने रहेछ, अर्को उपाय रहेनछ, म यतै राम्रैसँग चिप्किन्छु अब भने चाहिँ टाँसिन्छु, प्रभु येशूसँगको सम्बन्ध राम्रो बनाएर बस्छु भनेर तपाईँलाई त्यो चाहिँ उत्साह मिल्नेछ। आमेन। तपाईँको डिसिजन आफ्नो गर्नुहोस्। हुन्छ, म त उतातिर बरु मलाई सबै रोगहरू देऊ प्रभु, सबै मलाई जति दुःख कष्ट हुनुपर्छ म सहन्छु, बरु म चाहिँ के भनेदेखि म स्वर्गमै आउने म हो, म अन्त जाँदै जान्न भएर मैले चाहिँ बारम्बार त्यही प्रभुलाई भन्छु। आउनुहोस्, हामी प्रार्थना गरौँ।
परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरमा आज हामीले अचम्म प्रभु तुलना गरिकन तुलनात्मक हिसाबले परमेश्वर पिता हामीले दुईटा कुराहरू हेरेका छौँ, ताओवाद र प्रभु तपाईँ परमेश्वरको योजनाको कुराहरू हामीले तुलना गरेर हेरेका छौँ। आज प्रभु व्यक्तिगत रूपमा मलाई यस्तो भइराखेको छ कि प्रभु वास्तवमा तपाईँ परमेश्वरको जुन छ योजना हामी मानिसहरूलाई राखिदिएको, त्योभन्दा शक्तिशाली, त्योभन्दा मिठास, त्योभन्दा आशा लाग्दो, भर लाग्दो, अनन्तवाला कहीँसम्म अहिलेसम्म हामीले 19वटा विश्वमा चलेका धर्महरूलाई तुलना गरेर हेऱ्यौँ, कहीँ कहीँ मेरो मन टिकेन प्रभु, मेरो मन टिकेन। साँच्चै नै तपाईँ परमेश्वरमा मात्रै प्रभु म जिउँछु त प्रभु तपाईँकै लागि जिउँछु, मर्छु त तपाईँ परमेश्वरसँग मिलाप गर्नकै लागि मर्छु प्रभु। तपाईँ बाहेक अर्को केही उपाय छैन, कुनै उपाय छैन प्रभु, कुनै पनि उपाय। हामी सबै धर्मशास्त्रलाई हेऱ्यौँ प्रभु, तर कसैले पनि ग्यारेन्टी गर्न सकेको छैन, सबका सब बितेर गए, मरेर गए। तर प्रभु तपाईँ परमेश्वर कति शक्तिशाली हुनुहुन्छ। तपाईँ परमेश्वरले हामीहरूलाई प्रभु आज ग्यारेन्टी ठोक्नु भएको छ स्वर्गमा लान्छु भनेर। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। आज सम्पूर्ण कुरा संसारमा चलिआएका रीति रिवाज, परिपाटी, जे धार्मिक अनुष्ठान, विधि विधान जे जति छन् ती सबैभन्दा उच्च स्तरमा तपाईँ परमेश्वरले रहेर हामीलाई माथि उच्च स्तरमा राजासँग बाँच्नको लागि, सदाको लागि बस्नको लागि यो उपाय मात्रै छ, अरू छैन, नपत्याए हेर भनेर अरू धर्मशास्त्रहरू पनि दिनुभयो र तपाईँ परमेश्वरको वचन दिनुभयो। अनि आज हामीले तुलना गरेर तपाईँ परमेश्वर बाहेक अर्को ठाउँमा कुनै उपाय नै रहेनछ भनेर आज हामीले सिक्न सकेका छौँ। प्रभु तपाईँ बाहेक को छ? न दायाँकोले सक गर्छ, न बायाँकोले, न तल न माथि, मात्र तपाईँ परमेश्वर बाहेक कहीँ पनि उपाय छैन। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। आज हामी मानिस जातिलाई यस्तो प्रकारको उपाय दिनुभएको छ। तपाईँलाई छोडेर कहाँ जाउँ, कसलाई पाइन्छ र तपाईँलाई छोडेर प्रभु? तपाईँ नै स्वर्गका पृथ्वीका सबका मालिक तपाईँ नै हुनुहुन्छ। अरू त सबै नैतिकतामा जिउनुपर्छ भन्ने मात्र त रहेछन्। तर प्रभु त्यस्तै गरिकन चालचलनमा परम्परामा बाँधिएका मात्रै रहेछन्। तर तपाईँ सत्य परमेश्वर तपाईँ मात्र हुनुहुँदो रहेछ। तपाईँ परमेश्वरमा हामी आउँदछौँ, तपाईँ परमेश्वरलाई हामी मान्दछौँ, विश्वास गर्दछौँ, भरोसा गर्दछौँ, आशा गर्दछौँ, ढुक्क हुँदछौँ। प्रभु तपाईँमा हामी केही शङ्का गर्न सक्दैनौँ प्रभु, किन तपाईँ परमेश्वर सबैको भलो चाहने परमेश्वर हुनुहुन्छ। आज जति वचन सुन्नुभएको छ युट्युबमा, फेसबुकमा, अन्य सामाजिक सञ्जालमा, जुममा, पछिका दिनहरूमा पनि सुन्नुहुन्छ, उहाँहरू सबैलाई तपाईँ परमेश्वरले उहाँहरूको हृदयमा त्यो सत्यताको प्रकाश हालिदिनुहोस्, ताकि उहाँहरूको पनि जीवन धन्य धन्यको हुन सकोस्। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। हुन्छ, हामी आशिषको लागि पास्टर आरपी गुरुबालाई म समय दिन चाहन्छु।
हुन्छ, यहाँ उपस्थित हुनुहुने सबैलाई क्रिस्टको मिठो नाममा जय मसीह। आउनुहोस्, हामी आशिष प्रार्थना गर्दैछौँ।
जय मसीह।
पिता परमेश्वरको प्रेम, प्रभु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता जसरी बितेर भएर आयो त्योभन्दा बढ्ता गरेर हामी प्रत्येकको जीवनमा तपाईँको आगमन नहुन्जेल र जगतको अन्त नहुन्जेलसम्म आशिष, अनुग्रह, दया, भलाइ, कृपा हामी प्रत्येकमा सदा सर्वदा भइरहन्। सबैले भनौँ आमेन, आमेन।
आमेन, आमेन।
जय मसीह।
हुन्छ, पास्टर बालाई धेरै धेरै धन्यवाद। सबैलाई जय मसीह। गड ब्लेस you. धरानबाट।